पहिला मैले प्रभुलाई नचिन्दा नि आमाले मलाई आइतबार जहिले भन्थ्यो, "सोनाम, आज सङ्गति जानुपर्छ है, आज आइतबार हो, पास्टर बुवाले सोध्दै थियो के गर्दैछ भनेर, सेवाकाई पनि आउँदैन त" भन्दा, "ए तपाईँ जानु नि हौ, ए पास्टर बुवाले देख्यो भने भइहाल्यो त, ए पास्टर नि आन्टीले देख्यो भने भइहाल्यो त, ए मण्डलीले देख्यो भने भइहाल्यो त, दुःख सुखमा आइहाल्छ त मण्डली। तर प्रिय हो, त्यो होइन है। तपाईँ सेवा नि आमाको लागि जानु हुँदैन, तपाईँ सेवा बाबाको लागि जानु हुँदैन, तपाईँ तपाईँकै लागि जानुपर्छ है। तपाईँ तपाईँको अनन्त जीवनको लागि जानुपर्छ। तपाईँले सेवा गरेकोले बाबालाई हुँदैन, तपाईँले भात खाएकोले आमालाई हुँदैन। र अहिले के छ, बदलीमा पठाउने चलन चलिरहेको छ। आज मेरो बदली पनि जाऊ है सेवा, मेरो लागि नि प्रार्थना गरिदिनुहोस् है, पास्टर बुवालाई भनिदिनु मेरो लागि नि प्रार्थना गरिदिनुहोस् भनेर। आफ्नो हृदय प्रार्थनाको घर भएको छैन भने कसरी त्यो बन्धनहरू तोडिन्छ? कसरी त्यो फ्यामिली पनि सुख हुन्छ? कसैको मण्डली, कसैको के भन्छ, चर्च जाने बानी हराइसकेको छ, कसैको सङ्गति जाने बानी हराइसकेको छ। जब पनि तपाईँ चर्च र सङ्गति जानु हुँदैन नि, तब तपाईँ संसारमा अल्मलिबस्नुहुन्छ यो संसारको कुरामा। जब पनि तपाईँ चर्च जानुहुन्छ, जब पनि तपाईँ सङ्गति जानुहुन्छ नि, तपाईँलाई नि वचनले नि बाँध्छ। तपाईँलाई त्यो ट्र्याकबाट तपाईँलाई बाहिर निक्लिनु दिँदैन। जब पनि ट्रेन पनि त्यो ट्र्याकदेखि बाहिर निक्लिन्छ नि, ट्रेन पल्टिन्छ। जब पनि हामी बाइबलको खण्डदेखि हामी बाहिर निक्लिन्छ नि, तब मानिस हामी पनि पल्टिन्छ। हामीलाई पनि धेरै फिक्री हुन्छ, धेरै टेन्सन हुन्छ, धेरै शैतानको कुराहरू आउँछ। हामी एउटा परमेश्वरको छोराछोरी भएपछि चाहिँ नि हामी त्यो ट्र्याकदेखि निक्लिनु हुँदैन। हामी वचनमा जरा गाड्नुपर्छ। र पास्टर बुवाले मात्रै प्रार्थना गरेर हुँदैन, मण्डलीले मात्रै प्रार्थना गरेर हुँदैन, सेल्फ प्रार्थना पनि हुन्छ। परमेश्वरको घर बनाउनुपर्छ हाम्रो जीवन। हामीले जे पनि गर्नुपर्छ नि परमेश्वरको लागि गर्नुपर्छ। हामीले हरेक कुरा परमेश्वरको लागि, हामी चर्चमा मात्रै आराधना होइन, हामी चर्चमा मात्रै आधुनिक भएर, सिन्सियर भएर होइन, तर हाम्रो जीवन चर्चदेखि बाहिर निक्लेपछि हाम्रो जीवन कस्तो आराधना जस्तो भइरहेको छ, त्यो ठुलो जाँच्ने कुरा हो।